मान्य सभामुखज्यू, भर्खरै मान्य मन्त्रीज्यूले प्रस्ताव गर्नुभएको साविकको केही ऐनका साविकको व्यवस्था जगाउने सम्बन्धी प्रस्तुत विधेयक चाहिँ अध्यादेशमा परेका तर अध्यादेशमा निष्क्रिय भइसकेको, ती निष्क्रिय भइसकेका अध्यादेशका दफाहरू हाल निष्क्रिय रहेका र तिनलाई नजगाउँदा काम कारबाही गर्न अप्ठ्यारो पर्ने र अहिले हामीले केही समय पछाडि टेबल हुने अरू विधेयकहरू पनि अगाडि बढाउनको निम्ति त्यसले बाधा पर्ने समेत देखिएको हुँदा र ती साविकका ऐनका दफाहरू जगाउने विषयलाई फास्ट ट्र्याकबाट विधेयकलाई पारित गर्दाखेरि त्यसमा कुनै हानि नोक्सानी पनि नहुने, ती दफाहरूमाथि कुनै सैद्धान्तिक छलफलको आवश्यकता पनि नदेखिएको र संशोधन गर्नुपर्ने विषय पनि त्यसमा केही पनि नदेखिएको हुँदा संशोधन गर्नुपर्ने, सैद्धान्तिक छलफलमा लामो बहस गर्नुपर्ने विषय संसदको विषय अधिकारको विषय हो। त्यस्ता विषयमा नियमावली निलम्बन गर्ने स्थिति हुन्न। तर यो विषय साविकको दफा जस्ताको तस्तै जहाँ थियो त्यही ठाउँमा पुनर्स्थापित गर्नका निम्ति यसलाई आजै फास्ट ट्र्याकबाट यो प्रस्ताव पारित भइसकेपछि स्वाभाविक ढङ्गले त्यो जाग्ने प्रक्रिया अगाडि बढ्ने हुँदाखेरि कार्यव्यवस्था परामर्श समितिको परामर्शमा सल्लाहमा नै योलाई फास्ट ट्र्याकमा आजै पारित गर्नु उपयुक्त हुने भन्ने निर्णय भएको पनि छ र त्यही निर्णय बमोजिम यी केही नियमहरू निलम्बन गर्ने प्रस्ताव मैले गर्न गइरहेको छु। मान्य सभामुखज्यू, म मान्य सभामुखज्यूको अनुमतिले प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 197 बमोजिम उक्त नियमावलीका नियम 93, 94, 95, 96, 97, 98, 99, 100, 101, 102, 104, 105, 106 र 107 निलम्बन गरियोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय रेवतीरमण भण्डारीले पेश गर्नुभएको उक्त प्रस्तावलाई समर्थनका लागि माननीय गोपाल तामाङलाई समय दिन्छु।